Alright guys, welcome back to another episode. आजको एपिसोडमा चाहिँ हामी केपी ओली अरेस्टेड मिमवाला हेर्दैछौँ है। यो चाहिँ प्रभात बस्नेत भन्ने युट्युब च्यानलमा छ, तपाईँहरूले गएर चेकआउट गर्न सक्नुहुन्छ, लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु है।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या छैन।
केपी ओली पक्राउ।
सुरुमै हाँस उठ्यो यार, यो मान्छे देख्ने बित्तिकै सुरुमै हाँस उठिरहेको क्या मलाई चाहिँ, हुन्छ नि। अयो, यो मान्छेले नबोलिदिएको भए होइन, विवेक थपलिया भन्ने मान्छेले नबोलिदिएको भएदेखि यो हुँदैन थियो होला के। यस्तो उक्साइदिएको छ मान्छेहरूलाई, अनि कहाँबाट हुन्छ त्यसरी।
मुझे अपने घर जाना है।
जाना है, जाना है।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नि उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले
फ्यान फलोवर हो
पुरा जुलुस निकालेको छ।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
यो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
त्यही भनेको होइन, के मतलब जेसुकै गरौँ।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो के, सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
दिन चाहिँ पर्यो।
आमा, यो आज यो पक्राउलाई कसरी के भन्नुहुन्छ?
मान्छे समातिएर उहाँ चिन्तामा बसिरह्यो होला, उसलाई गएर प्रश्न सोध्नु पऱ्यो।
गरौँ हामी पक्राउको सुतु अनि नाटक गरौँ, हामी लडाइँ जस्तो नाटक गरौँ।
तिनजनालाई लिएर गएको छ क्या फेरि सँगै, हुन्छ नि मान्छे उठाएको जस्तो गर्नु, म लडे जस्तो गर्छु, तपाईँ उठाए जस्तो गर्नु है भनेर क्या अब। अनि एउटा कुरा मलाई भन, यो मान्छे यसरी बेहोस हुँदाखेरि हात यसरी फिजारेर बेहोस हुन्छ कतै? बेहोस हुने बेला हात र त्यो टाङ चाहिँ यसरी फिजारेर अनि बेहोस हुन्छ।
म ढले।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
शनिबार चाहिँ के अपराधै हुँदैन? शनिबार पक्राउ पुर्जी जारी नै हुँदैन कि क्या हो? के हो यो तरिका? भएन त्यस्तो। अनि फेरि अहिले त फेरि चलिरहेछ सामाजिक सञ्जालतिर होइन, के अरे महिला प्रधानमन्त्री बन्छु भनेर हिँडेको अरे।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
के हो तिन पानी लगाएर आएको हो कि क्या? बिहान बिहान हेर्दा रातो पिरो भएको छ त मान्छे त। यसो हरकत हेर्दाखेरि त तिन पानी लगाएर आएको छ जस्तो दाजुले हेर त।
डिप्रेसन
डिप्रेसन डिप्रेसन डिप्रेसन नै हुनुपर्छ। ए भगवान, के चलिरहेको छ यहाँ फेरि? केपी ओली मुर्दाबाद भन्छ नि त।
3, 2, 1, go!
ए ए गेम चलिरहेछ। अनि यही होला होइन, सभ्य नागरिक भएर सभ्य तरिकाको आन्दोलन यही होला होइन? ल हेरे।
आन्दोलन चाहिँ रिहाई नगरुन्जेलसम्म हुन्छ भनेर बाटोमा गएर उफ्रिरहने, अनि सामाजिक सञ्जालमा आएर फेरि रुन थाल्ने, मैले बालबच्चा पाल्न सकिनँ, मेरो घर परिवार पाल्न सकिनँ भनेर। गएर तरकारी बेच्ने हो नि, सामाजिक सञ्जालमा आएर रोएर हुन्छ त?
केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोष
तरकारी बेच्न छोडेर बाटोमा गएर कराएर बसेर हुन्छ त? अनि घर परिवार पालिन्छ त्यसरी?
लहर कसरी थुनिया छ घरबाट थुतेर लहर।
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
थाक्नुहुन्न दिदी?
पत्रकारले चाहिँ मान्नुपर्छ जे होस्।
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ। अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
A few moments later. भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग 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 पर भाग भाग।
त्यही भएर भनेको यो चार पाँचवटा आन्टीहरूलाई एउटै एउटै नारा सिकाउनु हुँदैन क्या। हेर त, चारजनाले चार थरीको नारा सिकाएको छन्। फेरि एकचोटि बोल्नु परेछ सबलाई, एकैचोटि नारा लाउने एकजनाले हो क्या। एउटा बार बार सरकार चाहिँदैन भनेर अर्को केपी ओली के भन्छ भनिरहेछ। कसको सपोर्ट गरेको यो नानीले फेरि? लौ, केपी ओलीको सपोर्ट गरे हो कि विरोध गरेको?
त्यही हत्यारालाई कारवाही गर्ने भनेर त तिमीलाई केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
कसरी हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाई कुर्सीबाट हटाउने ल्याएको त हामी नेपालको एमालेको कार्यकर्ता राख्छौँ।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख।
मान्छे आँटिलो चाहिँ आँटिलै हो है, फेरि जे भए नि मान्नुपर्छ।
कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भन्छ झार्छु म।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी।
अहिले भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोडिदिएला, अहिले केपी भए I love you I love you गर्दै उफ्रेছি।
बेर चाहिँ छैन है फेरि।
And the Oscar goes to
अब मेरो देश विदेशीले लाने भयो।
यो चाहिँ सबैभन्दा कमेडी सिन चाहिँ यही नै हो। यो त मैले हेरिसकेको छु है एकचोटि चाहिँ।
मेरो देश अब विदेशले लाने भयो।
के हो यो देश भनेको एउटा झोला हो र भने बोकेर लानलाई देश यहीँ रहन्छ क्या।
त्यसलाई त लानै पर्ने हो।
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको
दिन आयो अब।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँहरू पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
सही हो, सही हो।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक
ऊर्जा मन्त्री होइन पहिलाको?
एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उठाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यही त है, यो त रियल देखेको छ नि यार, के हो कसो हो भन्ने कुरा त। यत्रो पैसा उठ्छ?
We'll show you action.
तिनटा टडक काठमाडौँ गइसक्यो।
उठ सानो उज्यालो भइसक्यो, तिनटा टडक काठमाडौँ गइसक्यो।
तिनटा टडक काठमाडौँ गइसक्यो। तत्काल पक्राउ गर्न परेकोले पक्राउ पुर्जी जारी गरिएको छ भनेर। ए
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा, पहचाना मुझे?
हो, हामीले पत्याउनु पर्ने होला त्यो चाहिँ होइन। पहिला सुशीला कार्कीले बोलाउँदाखेरि होइन नगएर उहाँ बालकोटमै पुग्नु परेको होइन पहिलाको सरकार, अनि अहिले पनि उहाँ आफै जानुभयो होला, हामीले पत्याउनु पर्यो त्यो चाहिँ होइन।
चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु होला।
यो कडा।
गृहमन्त्रीले तिनटा एक एक पर्दाफास गर्छ। एक लगाउँछ, दुई लगाउँछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्।
यस्तै हो अब के अरे गीतभन्दा बढी समाचार सुन्न थालेपछि नाच्ने पनि त अब समाचारमै हुन्छ नि होइन। सही हो, सही हो।
प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
यो सुडान फताहालाई त अब
सुडान होइन क्या, सुदान हो त्यो। सुडान भन्ने त अर्को ठाउँ भइहाल्यो नि।
मैले जानेको छु।
यिनको फेरि पारा अर्कै छ, फेरि नारा लगाएको छ एक्लैले, कसैले बोल्दैनन् फेरि त्यहाँनिर। अब क्यामेरातिर हेरिन है, अब के भन्छ यिनीहरू। यत्तेरिका बसेर एकछिन गराउन भन्दा कसैले सुनेन अनि आफै उठेर हिँड। यस्तो हरिबिजक भएर नि जुलुसमा जानु यार त।
त्यो सुदन गुरुङ भन्नेलाई घिसार्न पर्यो भने सक्नुहुन्छ? एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको गर्दै हिँडिरहेको छ।
हुन त 2 दिन त लगाएन नि होइन।
चिया खानु भयो त?
मन्त्रालय
उसलाई पक्राउ गर्नु ठिक हो कि होइन?
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर अब पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
अब हो, त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
अब पक्राउ पुर्जी जारी भइकन मान्छे गइसक्यो, त्यसरी जारी भयो। अब कसरी जारी हुन्छ?
कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
जिन्दगीमा प्लान बी भन्ने कुरा हुनै पर्छ के। हेर्नुहोस् त त्यहाँ दुईटा औँलाले तेर्साइसकेका छन्, अस्पताल जाउँ कि जेल जाउँ?
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या।
कि त काम गर कि त कुर्सी छोड। हामीले
अर्को साम्बाको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्डो खनेर बाहिर निकाल्छु।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए विदिन एन आवर।
तर मुभीको जस्तो भयो है, हुन चाहिँ डेन्जरै भएको क्या अब।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का सबूत है मेरे पास। माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
ए साले कान के नीचे दूंगा खींच के डमरू बन के घूमता फिरेगा।
उनको बुलाइए।
साला किसी को हाथ लगाया तो हाथ काट के समंदर में फेंक दूंगा, समझा नहीं?
इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं। इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
Arrest them.
गृहमन्त्री डीजे बीटमा देश चल्छ, प्रधानमन्त्री ऱ्यापर माइकबाट भिजन बल्छ।
बास एआईले बनाएको गीत हो, डेन्जर बनाएको छ त यार।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
सही हो, सही हो, गर्नु पर्यो।
केपी ओली पक्राउ।
Alright guys, that's it for today's episode. आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिराख्नु होला। तपाईँहरूले सपोर्ट त गरिराख्नु भएको छ। So see you guys in the next one. Bye bye.